नमस्कार। आज मिति 2075 साल पौष 27 गते शुक्रबार, तदनुसार जनवरी 11 तारिक सन् 2019। यो हो नेपाली राजदूतावास मलेसियाको Facebook page Embassy of Nepal Malaysia. Facebook page मार्फत हामी तपाईँहरूको माझ हरेक हप्ताको शुक्रबार मलेसियाको समयअनुसार बेलुकी 5 बजेपछि नेपाली राजदूतावासको सभा कक्षबाट आउने गर्दछौँ। दूतावासको यो लाइभ कार्यक्रममा तपाईँ सबैलाई स्वागत छ। म रवि भट्ट र आज मसँग हुनुहुन्छ कन्सुलर सम्बन्धी सम्पूर्ण जानकारीको लागि द्वितीय सचिव महेश मणि त्रिपाठी सर।
नमस्ते।
कार्यक्रममा हरेक हप्ता नेपाली राजदूतावासले जारी गरेका सूचनाहरू र विभिन्न क्षेत्रमा रहेर अन्तर्क्रिया तथा सचेतना कार्यक्रम गरेका विषयमा चाहिँ जानकारी र आउनेवाला ठाउँमा चाहिँ कहाँ कहाँ के कस्ता कार्यक्रमहरू रहेका छन् त्यसबारेमा हामी जानकारी गर्दछौँ। र हाम्रो कार्यक्रम तपाईँ नेपाली राजदूतावासको Facebook page Embassy of Nepal मलेसियालाई like गरी आवश्यक परेको बेलामा सुन्न र हेर्न सक्नुहुनेछ। र हामी यति बेला नेपाली राजदूतावासले पटक पटक भन्दै गइरहेको छ कि तपाईँ यदि इलिगल हुनुहुन्छ, अवैधानिक भएर मलेसियामा रहनु भएको छ भने कृपया अवैधानिक भएर काम नगर्नुहोला। जुन दिएको समय सकिसकेको छ र साथीहरू आइरहनु भएको छ, यो बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। र विशेष गरी यहाँहरूले कम्पनी नछोड्नको लागि नेपाली राजदूतावासले पटक पटक जानकारी गराइसकेको छ। तपाईँ जब अवैधानिक हुन्छ, अवैधानिक भएर काम गरिसकेपछि भइपरि आउने घटनाहरूलाई चाहिँ नेपाली राजदूतावासले र सही कम्पनीले पनि केही गर्न सक्ने छैन। तसर्थ यहाँले चाहिँ कुनै समस्या परेमा नेपाली राजदूतावासको मोबाइल नम्बर, तपाईँको कम्पनीको नाम र तपाईँको बोसको नम्बरहरू सबै लिएर तपाईँ उजुरी गर्न सक्नुहुनेछ, जसको लागि हामीले ठेगाना पनि दिनेछौँ र सम्पर्क नम्बर पनि दिनेछौँ। भने तपाईँ यदि इलिगल हुन्छ भने इमिग्रेसनमा सम्पर्क राख्नुहोस् र जरिवानातिर जान सक्नुहुनेछ। विशेष गरी अब 1100 रिङ्गेटदेखि 3100 रिङ्गेटसम्म लाग्नेछ। त्यसपछि टिकटहरूको बारेमा, खर्चको बारेमा आफैले बेहोरेर तपाईँ चाहिँ नेपाल फर्कन सक्नुहुनेछ। यस बिचमा तपाईँ आफूले आफै जान सक्नुहुन्छ, कुनै पनि एजेन्ट रहेको छैन र जानु आवश्यक छैन। तर कहिलेकाहीँ केस हेरेर तपाईँको मुद्दा हेरी इमिग्रेसनले त्यस्तो अवस्थामा जेल सजाय 1 महिनादेखि 2 महिनासम्म गर्न सक्नेछ र यसबारेमा तपाईँले दूतावासमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। र आदरणीय दर्शकहरू, यहाँलाई म जानकारी गराउन गइरहेको छु। मलेसियाको विभिन्न सहरहरूमा हामीले यहाँभन्दा पहिला पनि विभिन्न पेनाङ, जोहोरबारू, मलाका लगायतका क्षेत्रहरूमा हामीले चाहिँ सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र आउँदो 13 तारिक आइतबारको दिन पनि 13 जनवरी 2019 को दिन पनि हामीले इपोमा कार्यक्रम राखेका छौँ र इपोमा रहनुहुने सम्पूर्ण साथीहरूलाई, त्यहाँको साथीहरूलाई चाहिँ जानकारी दिन दिउँसो 12 बजीदेखि 3 बजीसम्म जानकारी दिन हामी हार्दिक अनुरोध गर्दछौँ। र विशेष गरी आज यहाँलाई पनि थाहा छ, नेपाली जति पनि काम गरेर आफ्नो समय सकिसकेपछि नेपाल फर्किनु भएको छ। नेपाल फर्कने क्रममा एयरपोर्टमा चाहिँ जति पनि साथीहरूलाई एकदम ठगी भइरहेको भने धेरै गुनासो आइरहेको छ। यसबारेमा पनि यहाँहरू सचेत रहनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी यसको लागि नेपाली राजदूतावास मलेसियाले यहाँको प्रशासनसँग कुराकानी र पत्रचार गरिसकेको छ। र यहाँहरू सर्वप्रथम कुन साधन प्रयोग गर्नुभएछ, जस्तै ग्राममा अथवा ट्याक्सीमा अथवा ट्रेनमा अथवा बसमा केमा जानुभएको छ, त्यसमा चाहिँ साथीहरू सँगै मिलेर जानुहोला, एक्लै नहिँड्नुहोला। र विशेष गरी त्यहाँ पुगिसके जस्तै लेभल 5मा चाहिँ बहिर्गमन जुन डिप्याचर छ त्यहाँ पुग्नको लागि यहाँले चाहिँ जस्तै ग्राब तथा ट्याक्सी प्रयोग गर्नुभएको छ भने सिधै त्यहाँ लैजान्छ। यदि यहाँले ट्रेन प्रयोग गर्नुभएको छ भने फर्स्ट फ्लोरमा लिएर जान्छ र यहाँले लिफ्ट प्रयोग गर्न सक्नुहुन्छ। र लिफ्ट प्रयोग गर्दा अथवा त्यहाँ जुन प्रहरीको ड्रेस र आधिकारिक कुनै आइडी कार्ड बोकेको व्यक्ति बाहेक अन्य कुनै पनि व्यक्तिले यहाँलाई सहयोग गर्छु भनेर यहाँको पासपोर्ट अथवा टिकट कुनै पनि चिज लिएको छ ल्याउनुहोस् भनेर माग्यो भने यहाँले नदिनुहोला, बिल्कुलै नदिनुहोला र यहाँहरू सिधै बहिर्गमन कक्षको काउन्टरमा जानुहोला। र विशेष गरी त्यहाँ चाहिँ ठग्ने प्रवृत्ति एउटा बढिरहेको छ, यहाँलाई पनि थाहा छ। र दूतावासले यसबारेमा चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छ र रेखदेख गरिसकेको छ। यहाँलाई यो जानकारी गराउन चाहन्छु र हामीले पहिले नै यहाँलाई जानकारी गराएका थियौँ। आज विशेष गरी कन्सुलर सेवा सम्बन्धी भिसा, ट्राभल डकुमेन्ट, पासपोर्ट र विभिन्न कागजात प्रमाणीकरणको बारेमा चाहिँ जानकारी गराउँछौँ भनेर चाहिँ हामीले दिएका थियौँ। र यसै गरी यस सम्बन्धी जानकारी लागि हामीसँग उपस्थित भइसक्नु भएको छ द्वितीय सचिव महेश त्रिपाठी सर। र यसबारेमा सम्पूर्ण जस्तै सरले यसबारेमा धेरै साथीहरूको क्वेसन पनि अब ट्राभल डकुमेन्ट, भिसा सम्बन्धी प्लस अनि भिसा पासपोर्ट सम्बन्धी जुन रिन्यू अथवा नयाँ पासपोर्ट बनाउन भन्ने बारेमा चाहिँ क्वेसन राखिरहनु भएको छ। यसबारेमा यहाँकै आवाजबाट चाहिँ सरस्वती भनेर अझ राम्रो सर।
हजुर, सबैजनालाई लाइभ हेरिराख्नुभएका साथीभाइहरू सबैलाई चाहिँ फेरि मेरो नमस्कार। अब पासपोर्ट बनाउने सम्बन्धी धेरैलाई त्यसको बारेमा चासो छ होइन। यहाँ हाम्रो दूतावासमा पनि लगभग लगभग दिनको दर्जनौँ फोनहरू चाहिँ त्यसकै सम्बन्धीहरू आउँछन् र भेट्न आउँदा पनि त्यही सोध्नुहुन्छ।
हजुर
अब यसको अब साह्रै सिम्पल छ होइन। यदि तपाईँको पासपोर्ट तपाईँको हातमै छ र तपाईँको नागरिकता पनि तपाईँको हातमै छ भने तपाईँ पासपोर्ट रिन्यू गर्नको लागि आउन सक्नुहुन्छ। त्यो गर्नको लागि मैले भर्खरै भनेको कागजात भए पुग्छ है।
हजुर
र नागरिकता तपाईँले ल्याउनै पर्यो र जुन तपाईँको रिन्यू गर्नुपर्ने पासपोर्ट हो त्यो पनि ल्याउनु पर्यो। त्यसको चाहिँ तपाईँको 210 रिङ्गिट लाग्छ। र एकचोटि एप्लाई गरिसकेपछि त्यो तपाईँको पासपोर्ट बनेर आउँदा, किनकि पासपोर्ट यहाँ बन्दैन, नेपालमा बन्छ, हामी पठाउँछौँ यहाँबाट होइन, बनेर आउँदा त्यसको जम्मा समय चाहिँ 1 महिनासम्म लाग्न सक्छ। तर मलेसियामा देखिएको सबैभन्दा ठुलो समस्या फेरि चाहिँ त्यो रिन्यू गर्ने अलिक कम छ सङ्ख्या। यहाँ चाहिँ अब पासपोर्ट हराएको, ल सर हाम्रो त पासपोर्ट हरायो, अब के गर्ने होला, पासपोर्ट बनाउनु पर्यो। यदि त्यस्तो छ भने कम्पनीमै हुनुहुन्छ, तपाईँ भाग्नु भएको छैन भने तपाईँ लिएर आउनुहोस् होइन।
हजुर हजुर
तर तपाईँको नागरिकता पनि चाहियो फेरि त्यहाँ होइन, प्रहरीको रिपोर्ट जुन तपाईँको कम्पनीले बनाइदिन्छ। र यति भएपछि हामी तपाईँको पासपोर्ट बनाइन्छौँ। र हराएको पासपोर्ट बनाउनको लागि 420 रिङ्गिट लाग्छ र समय फेरि उही नै हो, 1 महिना जति लाग्छ तपाईँको पासपोर्ट बनेर काठमाडौँबाट यहाँ आइपुग्दा। अब अर्को रह्यो ट्राभल डकुमेन्टको कुरो होइन। अब यसमा ट्राभल डकुमेन्ट कसरी हुन्छ त होइन, र ट्राभल डकुमेन्ट कसरी पाइने होला, किनकि यतिखेर धेरै जसो खास भन्ने हो भने हामी सबैले दूतावासमा अनुभव गरेको कुरा के हो भनेपछि नेपाल फिर्ता कसरी हुने होइन।
हजुर हजुर
ट्राभल डकुमेन्ट भनेको के हो? एकतर्फी यात्रा अनुमति पत्र। एकतर्फी यात्रा अनुमति पत्र भनेको तपाईँको पासपोर्ट हराए, नेपाल सरकारले दिएको पासपोर्ट हराएको खण्डमा मुलुक फिर्ता हुनु पर्यो भने त्यो तपाईँ नेपाली हो भनेर पहिचान दिने कागज नै तपाईँको ट्राभल डकुमेन्ट हो है। ट्राभल पास, ट्राभल डकुमेन्ट, एकतर्फ यात्रा अनुमति पत्र। अब यो डकुमेन्ट हामी एक दिनमै जारी गर्छौँ। तपाईँको आज बिहान एप्लाई गर्नुहोस्, बेलुका पाइन्छ, 160 रिङ्गिट यसको खर्च लाग्छ। अब यसको लागि अर्को ध्यान पुर्याउने कुरो के छ भने तपाईँले कसैको चाहिँ सहयोग लिएर चाहिँ दूतावास आउनु पर्दैन, तपाईँ आफै उपस्थित हुनुहोस्, आएर यहाँ हाम्रो काउन्टरमा सोधपुछ गर्नुहोस्, हामी तपाईँलाई फारम दिन्छौँ। फोटो 2 प्रति फोटो ल्याउनुहोस्, पासपोर्ट साइजको 2 प्रति फोटो ल्याउनुहोस्, अनि नागरिकता र पासपोर्टको फोटोकपी ल्याउनुहोस् है, सक्कल नभए पनि हुन्छ, फोटोकपी चाहियो। अनि त्यसको आधारमा हामी तपाईँलाई ट्राभल डकुमेन्ट जारी गरेर दिन्छौँ। अब यी त भयो तपाईँको अब ट्राभल डकुमेन्ट र पासपोर्टका हुने कुराहरू। तर यतिखेर मलेसियामा अघि रविजी तपाईँले पनि उठाइहाल्नुभयो कि अवैधानिक भएर बस्नुभएका नेपाली नागरिक
कामदारहरू जति छन्।
कामदारहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब मुलुक कसरी फिर्ता हुने। अब यसको जटिल छ, हेर्नुहोस् कुरो जटिल अहिले किन छ भन्दाखेरि अगस्त 30 तारिक 2018 को मितिमा मलेसिया सरकारले मलेसियामा गैर वैधानिक भएर अवैधानिक भएर बस्नुभएका कामदारहरूलाई मुलुक फिर्ता हुने जुन एउटा आम माफीको कार्यक्रम दिएर खोलेको थियो, जुन चाहिँ वर्षौँदेखि चल्दै आएको थियो, त्यो रोकिदियो है। यसको अर्थ आम माफी भनेको के भन्दाखेरि तपाईँ यहाँ गैर अवैधानिक अथवा अवैधानिक भएर बस्ने भए पनि तपाईँलाई चाहिँ एक किसिमले ठिकै छ, तपाईँले गल्ती गर्नु भएको रहेछ, ल यति फाइन तिरेर तपाईँ नेपाल जानुहोस् भन्ने किसिमको प्रावधान थियो, अथवा आफ्नो मुलुक जानुहोस्, नेपाल मात्र होइन, जहाँ आफ्नो मुलुक हो होइन, किनकि नेपाल बाहेक अरू देशका मान्छे पनि छन् यहाँ। अब यतिखेर त्यो आम माफी कार्यक्रम सकिने बित्तिकै अब त्यो प्रावधान अब हट्यो, अब अप्ठ्यारो भयो है। भागेका व्यक्तिलाई चाहिँ अब मलेसिया सरकारले समातेर कानुनी प्रक्रिया अगाडि बढाउने होइन भन्ने किसिमको विभिन्न ठाउँमा रेडहरू पनि भए र थुप्रै मान्छेहरू समातिए पनि र जेलमा अब सजाय काटेर नेपाल पनि जाने अवस्था आइसकेको छ, कतै गइ पनि राखेका छन्।
हजुर हजुर
तर अब पहिला जस्तो सजिलो छैन। हल्ला मार्केटमा बजारमा अब धेरै किसिमको गलत हल्ला फैलाइएको छ कि तपाईँले फाइन तिर्नुहोस् नेपाल जानुहोस्, फाइन तिर्नुहोस् नेपाल जान पाइन्छ। त्यस्तो सजिलो भने जस्तो सजिलो छैन है। हो, फाइन तिर्नुहोस् नेपाल जानुहोस् भनेको त्यो एउटा किसिमको चलेको कुरो छ कि यहाँ मलेसियामा तपाईँ अवैधानिक हुनुभएको छ भने 3000 रिङ्गिटसम्म तिर्दै जान पाइन्छ। त 3000 तिरेर इमिग्रेसनमा तिरेर जाने जुन प्रक्रिया छ त्यो आफैमा जटिल छ।
हजुर
तपाईँ त्यहाँ फाइन तिर्न भनेर यदि तपाईँ जानुभयो भने तपाईँलाई चाहिँ गिरफ्तार गर्न सकिन्छ, यो कुरा चाहिँ एकदमै प्रष्ट हो है। तपाईँलाई गिरफ्तार गरियो भने हुन्छ के भनेपछि तपाईँलाई डिटेन्सनमा केही दिन 14 देखि 17 दिन त्यहाँ लाग्छ, किनकि यो प्रोसेसबाट जाने भनेको पनि यदि तपाईँको 16-17 दिन लाग्छ नै है।
हजुर
किनकि कतिपय हामीले चाहिँ अब शारीरिक रूपले चाहिँ जो कष्टमा हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ अथवा जो समस्यामा हुनुहुन्छ, यस्तै खालको शारीरिक समस्या जसलाई छ, मानसिक समस्या जसलाई छ, उहाँहरूलाई हामीले उद्धार गरेर नेपाल पठाउन पर्दाखेरि पनि त्यो समय चाहिँ त्यति लाग्ने गर्छ, 15-16 दिन लाग्छ।
हजुर
तर यो साधारण जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो लागू हुँदैन। तपाईँले चाहिँ यदि नेपाल जान चाहनुहुन्छ भने यतिखेर त कानुनी बाटो सजिलो छैन है।
हजुर
अब हामीले नेपाल सरकारद्वारा, नेपाल दूतावासद्वारा त्यसको लागि मलेसिया सरकारसँग द्विपक्षीय कुरा पनि भइरहेको छ र हामीले यहाँबाट अपिल पनि गर्दै आइरहेका छौँ कि यसको छिटोभन्दा छिटो यो चाहिँ यदि खोल्न सके धेरैभन्दा धेरै विदेशी कामदारहरू, नेपाली कामदारहरूले यसबाट राहत पाउने थिए है, र जो अवैधानिक हुनुभएका छ उहाँहरूलाई नेपाल फिर्ता हुने बाटो खुल्थ्यो।
हजुर
तर हालसम्म कहिले यो बुङ्कुस भनिन्छ, हाम्रो साथीहरूले यहाँ बुङ्कुस भन्नुहुन्छ होइन, बुङ्कुस अथवा एम्बेसीले कहिले पठाउँछ होइन भन्ने खालको प्रश्नहरू राख्नुहुन्छ।
बुङ्कुस भन्ने गर्नुहुन्छ। हजुर
अब त्यो खास बुङ्कुस यतिखेर कुनै पनि कार्यक्रम छैन है, र बुङ्कुस नभएको हुनाले यतिखेर हामी जहाँ छौँ सकेसम्म त्यहीँ नै अब बसिराख्नुपर्ने बाध्यता चाहिँ छ है।
हजुर। विशेष गरी साथीहरूले क्वेसन पनि त्यही राखिरहनु भएको छ, बुङ्कुस कहिले खुल्छ भनेर, यो बारेमा सरले जानकारी दिइहाल्नुभयो र विशेष गरी भिसा भएका साथीहरू पनि आउने गर्नुहुन्छ।
हो, अब तपाईँसँग यसमा दुई थरी कुरो हुन्छ है, यसमा दुई थरी कुरो हुन्छ। एउटा तपाईँको भिसा सकिसकेको र तपाईँ कम्पनीबाट भागिसकेको होइन, यस्तो अवस्था छ भने कति समय भाग्नु भएको छ होइन।
हजुर
अब यसको एउटा साधारण कुनै फिक्स नियम त्यस्तो त नभनौँ, अधिकतम 3000 रिङ्गिट तपाईँलाई जरिवाना राखेर जेल राखेर पठाउन सकिने व्यवस्था छ, अथवा कि त जरिवाना कि त दुवै भन्ने कुरो हुन्छ के है, कि त जरिवाना कि त दुवै।
हजुर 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 दुवै सजाय हुन्छ।
अब कसलाई जरिवाना मात्र पर्छ र कसलाई दुवै पर्छ भन्ने कुरोको निर्क्योल चाहिँ हामी गर्न सक्दैनौँ, दूतावासले त्यसको निर्क्योल गर्न सक्दैन है।
हजुर
त्यो निर्क्योल गर्ने जिम्मेवारी चाहिँ अथवा काम चाहिँ यहीँको सरकारले गर्छ, यहाँको कानुन अनुसार हुन्छ त्यो कुरा है।
हजुर
र अब तपाईँको 6 महिनाभन्दा कम 1-2 महिना मात्र भएको छ भने तपाईँ एकचोटि गएर इमिग्रेसन कार्यालयमा गएर एकचोटि सम्पर्क राखेर बुझ्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो समस्या छ, यहाँको इमिग्रेसन कार्यालय पुत्रजयामा छ है, र विभिन्न ठाउँमा भन्दा पनि पुत्रजयामा गएको राम्रो है, अरू अरू राज्यहरूमा भएको कार्यालयहरूभन्दा त्यहाँ गयो, मुख्यालय पनि हो होइन, अब मुख्यालय पनि भएको हुनाले त्यहाँ गएको अलिकति राम्रो हुन्छ होला।
हजुर हजुर
त्यही भएर यहाँ प्रश्न मैले देखिरहेको छु फेरि कति पैसा लाग्छ, कति पैसा लाग्छ, टिकट काटिदिन्छ काटिदिन्न भन्ने यस्ता किसिमका कुराहरू सोधिराख्नु भएको छ होइन।
हजुर।
फेरि कति पैसा लाग्छ तपाईँ कुनै एजेन्ट मार्फत जाने होइन के हजुर है, किनकि यहाँ थुप्रै मलाई सोध्नुहुन्छ कि यहाँ मलाई फल्ना फल्ना मान्छेले यति पैसामा नेपाल पठाइदिन्छु भनेर भनिरहेको छ, फल्ना मान्छेले यति पैसा राखेर पठाइदिन्छु भनेर भनेको छ। यस्ता कुराको बारेमा चाहिँ नगर्नुहोस् है। हामीले दूतावासको तपाईँहरूलाई भन्ने सुझाव सल्लाह भनेको यस्ता कामहरूको पछाडि चाहिँ तपाईँ नलाग्नुहोस्, तपाईँ समातिन सक्नुहुन्छ, यो गैर कानुनी काम हो र तपाईँ समातिनु भयो भने तपाईँलाई नराम्रो त्यसमा सजाय पनि भागीदारी बन्नुपर्छ तपाईँ है। त्यही भएर कृपया प्लिज चाहिँ यस्तो निर्णय लिनुभन्दा अगाडि सोच्नु होला है। खुल्न अब कहिले खुल्छ, अहिले हामी यहाँ अब मैले अघि भनिसकेँ, हामी यहाँ मलेसिया सरकारसँग पनि सम्पर्कमा छौँ र कहिले खुल्छ त्यसको खुलेमा चाहिँ हामी दूतावासबाट आधिकारिक यही लाइभ कार्यक्रमबाट नै हामी आधिकारिक रूपले हामी बताउने छौँ।
यो जुन मानिसहरू चाहिँ जस्तै अहिले अब अहिले जनवरी आज 11 तारिक भयो, जनवरीको 4 तारिकसम्म भिसा सकियो, 4 तारिकबाट भिसा सकियो भनेर पनि त्यस्तो साथीहरू आउनु भएको छ। त्यसमा चाहिँ अब जस्तै उहाँहरूलाई हामीले
यदि भिसा सकेर आएको छ भने त्यो तपाईँले कम्पनीसँग पहिला कुरा गर्नु पर्यो होइन, कम्पनीले चेकआउट मेमो गरेर पठाउने हो तपाईँलाई होइन। तर तपाईँ यदि भागिसकेर अवैधानिक भएर भिसा सकिएको हो भने अब त्यसमा फेरि अब त्यही छ तपाईँले चाहिँ कि त भर्खरै केही समय भएको छ भने इमिग्रेसनमा गएर कोसिस गर्ने हो, र यदि इमिग्रेसनमा तपाईँ जान सक्नु भएको छैन भने दूतावासमा आएर सूचना माग्न सक्नुहुन्छ तपाईँ।
हजुर, विशेष गरी आदरणीय दर्शकवृन्द, तपाईँले पनि जानकारी पाइसक्नुभयो, जुन कन्सुलर सम्बन्धी कन्सुलर इन्चार्ज सरले पनि बताइसक्नुभयो। र यहाँहरूले चाहिँ के भने विशेष गरी यहाँले ध्यान दिनुपर्ने कुरा, हामीले जब तपाईँहरू नेपाली राजदूतावास आइसक्नुहुन्छ, आइसकेपछि एक तलामा गएर यहाँले सोध्नुहुन्छ, तर कतिपय साल विश्वासै गर्नुहुन्न तपाईँलाई यस्तो छ भने आज सरको मुखबाट नै यहाँले जान्नुभयो, बुझ्नुभयो, जस्तो त यहाँले आएर बुझ्न पनि सक्नुहुनेछ। यसरी बाहिर हल्लाको पछि नलाग्नको पनि सरले भनिसक्नुभयो। विशेष गरी यहाँले सम्पर्क गर्ने।
होइन, ए मैले कुरा काटेँ।
हजुर
यसमा के हुन्छ भन्दाखेरि कोही मान्छेले, कोही यस्तो व्यक्ति छ, अवैधानिक व्यक्ति छ, जसलाई चाहिँ अब यस्तै कोही नेपाली दाजुभाइले नै गर्नुहुन्छ अथवा अरू कसैले गर्छ, त्यसको बारेमा हामी भन्न सक्दैनौँ।
हजुर हजुर
कसैले त्यस्तो काम गरिराखेको छ र तपाईँहरूलाई आश्वासन दिएको छ कि म चाहिँ यति पैसा दे, 2500 दे, 3000 दे, 3500 दे, म तँलाई पठाइदिन्छु नेपाल, होइन, यस्तो किसिमको आश्वासन कसैले दिइराखेको छ र तपाईँको आँखा अगाडि इक्जाम्पल दिन्छ, उदाहरण दिन्छ, हेर अस्तिको त्यो मान्छे नेपाल गइसक्यो, यो कार्यक्रम गरेर यो हामीले यसरी यसरी पठायौँ भन्ने किसिमको हेर्नुहोस्।
हजुर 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 हजुर
अब त्यसमा अब धेरै म यो लाइभ कार्यक्रममा यसको बारेमा बोल्दिनँ है, तर एउटा कुरा सबैले बुझ्नु कि एक दुईजना गयो भन्दैमा र कसरी गएको छ, किनकि मलेसिया सरकारले अहिले प्रक्रिया बन्द गरेको छ।
हजुर
मलेसिया सरकारले प्रक्रिया बन्द गरेको बेला तपाईँ कसरी जानुभयो भन्ने प्रश्न उठ्दैन,
हजुर हजुर पक्कै पनि।
होइन?
हजुर,
मलेसिया सरकारले प्रक्रिया बन्द गरेर तपाईँ कसरी जानुभयो, कुन प्रक्रिया समातेर जानुभयो, होइन? त्यही भएर सबैलाई चाहिँ मेरो विनम्र अनुरोध है, हात जोडेर मैले सबै नेपाली दाजुभाइहरूलाई चाहिँ मैले अनुरोध गरेँ कि कृपया ध्यान पुर्याएर यसमा सोच्नु होला र सूचनाको लागि कृपया दूतावासमा आएर सूचना आफै पनि लिन सक्नुहुन्छ तपाईँ। अझ झन् विस्तृत रूपमा यो लाइभ कार्यक्रम भन्दा पनि म विस्तृत रूपमा तपाईँहरूलाई यसको बारेमा बताइदिन्छु।
अघि भर्खर पनि हामीले अलिकति कुरा गरेको छ जुन एयरपोर्टको बारेमा पनि यहाँले अलिकति।
हजुर, अब एयरपोर्टको मा भएको घटनाहरू हामीलाई चाहिँ रिपोर्टिङहरू भइरहेकै छन् र हामी यसलाई एकदमै नजिकबाट हेरिरहेका छौँ। एकदमै नजिकबाट हेरेर हामीले यसलाई चाहिँ कसरी भन्दा छिटो भन्दा छिटो यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा यहाँको सम्बन्धित कार्यालय, प्रहरी र प्रशासन र सँग चाहिँ हामी समन्वयमा जाँदैछौँ, भइरहेकै छ काम। र मेरो हिसाबले यो यसको लागि चाहिँ द्विपक्षीय रोग भएर नै यस्ता जो तत्त्वहरू छन् जो चाहिँ यसो गैर कानुनी तरिकाले नेपाली नागरिकहरूबाट पैसा खोज्ने लिने काम गर्छन्, त्यो चाहिँ गर्नु भएन।
हजुर
त्यही भएर एयरपोर्ट जाने बेलामा तपाईँले ध्यान दिनु होला। पहिला त एयरपोर्टको बनावट कस्तो हुन्छ, सिधै गएर एयरलाइन्सको कम्पनी जुन छ तपाईँको टिकट खरिद जसको जुन कम्पनी त्यहीँ गएर सम्पर्क राख्ने, बिचमा कोहीसँग तपाईँ सम्पर्क नगर्नुहोस् है।
हजुर
तपाईँको हातमा टिकट छ, तपाईँको हातमा पासपोर्ट छ, तपाईँ जाने भनेको सिधै एयरलाइन्सको काउन्टरमा हो।
हजुर
अन्त बाटोमा तपाईँ कोहीसँग केही पनि नबोल्नुहोस्। तपाईँलाई चाहिँ बाटोको समस्या छ, तपाईँ पुग्न सकिराख्नु भएको छैन, तपाईँले बाटो देखिराख्नु भएको छैन, ट्याक्सी अथवा बसबाट ओर्लेसी भनेपछि त्यहाँको प्रहरीलाई सोध्नुहोस् अथवा अरू कुनै जिम्मेवार कार्ड भिरेको है, एयरपोर्टको कार्ड भिरेको व्यक्तिलाई मात्र सोध्नुहोस्, अरूलाई नसोध्नुहोस् र सकेसम्म भिडमै बस्नुहोस् है, भिडमै बस्नुहोस्।
हजुर हजुर
अब केटाकेटी जस्तो देखिने होइन, एउटा ब्याग भिरेका होइन, साइड ब्याग भिरेका जस्तो देखिने, शङ्कास्पद देखिने र के लगाइएका कर्मचारी भनेको एयरपोर्टको कर्मचारी नभएको जस्तो देखिने व्यक्तिहरूको पछाडि नलाग्नु होला है। त्यस्तो लागेमा चाहिँ अब है अलिकति केही हामीले सूचना पनि पाएका छौँ, यसप्रति हाम्रो काम पनि भइरहेको छ। यसमा चाहिँ आश्वस्त हुन हाम्रो चाहिँ सम्पूर्ण नेपाल दाजुभाइहरूलाई हामी आश्वस्त गराउन चाहन्छौँ कि दूतावासबाट यसप्रति एकदमै प्रयास भइरहेको छ र यहाँको प्रहरी र प्रशासनसँग हामी अहिले कार्य गरिरहेका छौँ।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, यहाँलाई म नेपाली राजदूतावासको जुन तपाईँलाई समस्या परेको अवस्थामा 03 20 20 18 98 र 03 20 20 18 99 हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई आपतकालीन अवस्था परेको छ भने त्यस्तो अवस्थामा यो नम्बर राखिरहनु होला। मलेसिया छोड्नुभन्दा पहिला जस्तै एयरपोर्टमै पऱ्यो भने पनि यहाँले हाम्रो चाहिँ हटलाइन प्रयोग गर्न सक्नुहुन्छ, जुन आपतकालीन अवस्थामा 016 24 72 777 रहेको छ। 016 24 72 777 पनि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यो आपतकालीन अवस्थाको लागि मात्रै यहाँले सम्पर्क गर्नुहोला।
र यहाँलाई कम्पनी सम्बन्धी विभिन्न समस्याहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ यहाँले 03 20 20 19 01मा सम्पर्क गर्नुहोला। यसै गरी यहाँहरूले हामीलाई हेरिरहनु भएको छ र यहाँको सानो सहयोगले गर्दा अन्य एउटा मर्कामा परेको साथीहरू जो चाहिँ पीडित हुनुहुन्छ उहाँहरूलाई सहयोग हुनेछ। र धेरैभन्दा धेरै जानकारीको लागि हाम्रो फेसबुक पेजलाई चाहिँ लाइक र सेयर गरिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ, किनभने जसरी साथीहरू ठगिरहनु भएको छ तपाईँको एउटा सकारात्मक एउटा सेयर र चाहिँ कमेन्टले अथवा धेरै साथीहरूको चाहिँ एउटा पीडित हुनबाट चाहिँ बस्नुहुन्छ। तसर्थ यहाँहरूले हाम्रो फेसबुक पेजलाई लाइक र सेयर गरिदिनु होला। र यसै गरी यहाँहरूले धेरै कुरा जस्तै यहाँ तामाङ च्याम छबिन सरले चाहिँ लेख्नु भएको छ इमेल रेस्पोन्स भएन भनेर, के इमेल हो हामी पछि यहाँको रेस्पोन्स गर्नेछौँ। र विशेष गरी यहाँहरूले चाहिँ नेपाली राजदूतावासको जुन इमेल एड्रेस eonkualalumpur@mofa.gov.np पनि इमेल गर्न सक्नुहुनेछ भने हाम्रो वेबसाइट my.nepalembassy.gov.np पनि गएर धेरैभन्दा धेरै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। फेरि पनि यहाँले धेरै प्रश्न राख्नुभएको छ, सरले धेरै कुराहरूको चाहिँ एक मुष्टमा नै यहाँहरूको प्रश्न जवाब आइसकेको छ। अन्य योभन्दा बाहिरको फिल्डमा पनि साथीहरूले लेख्नु भएको छ, ठिकै छ, यहाँहरूलाई हामीले पछि हेरेर पनि यहाँहरूको कमेन्टलाई चाहिँ त्यति बेला नै हामी जवाब दिनेछौँ। र सर हामी अन्त्यतिर आइसकेका छौँ, अरू केही छ यहाँ?
होइन, कुराहरू धेरै छन् है, अब कुराहरू धेरै छन्। अब त्यसमा चाहिँ अहिले यही लाइभबाट सबै कुराहरूको बारेमा बोल्न सम्भव पनि छैन होइन, तर मैले समष्टिगत रूपमा सबै कुराहरू यहाँ पेश भनिसकेको साथीहरूलाई आजलाई चाहिँ अब यतिमै रोकौँ।
हजुर, आदरणीय दर्शकवृन्द, फेरि पनि यहाँलाई अर्को हप्ता शुक्रबार यसै समयमा चाहिँ भेट्ने बाचा गर्दै आजलाई भने द्वितीय सचिव महेश मणि त्रिपाठी सरसँगै म रवि भट्ट बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।